Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
हेलो र तपाईँ सबैजनालाई चाहिँ happy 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 Dashain, because I am very very happy today. I am के अरे हुन्छ नि जित्ने मान्छे फर टुडे होइन। अब हिजो पनि जिते होला होइन, तर आज चाहिँ म एकदम धेरै नै जितेँ कि किन भन न, आज मैले यति रमाइलो गरेँ, यति रमाइलो गरेँ, यति रमाइलो गरेँ कि होइन भन्नै पर्दैन कि, because हुन्छ नि अब after such a long time हुन्छ नि के अरे अब चङ्गा उडाएँ होइन, अब भाइ अब सबजना बच्चा बच्चाहरूसँग बसेर चाहिँ पुरा चङ्गा उडाएँ।
किन?
अनि त्यसपछि फ्यामिली गेट टुगेदर भयो, त्यो फ्यामिली गेट टुगेदरमा पनि हुन्छ नि एकदम धेरै नै मजा आयो होइन। र यति धेरै खाएँ कि, यति धेरै खाएँ कि जति चाहिँ हुन्छ नि एक महिना दुई महिनामा मेरो वेट बढ्नु पर्ने थियो नि होइन, त्यो त आज नै बढ्यो जस्तो लागिरहेछ क्या मलाई।
ओके, सो उसले त्यही निकाल्दा चाहिँ खाएको पचाउन खोज्दैछ फुल अन एनर्जीको साथ। Guys, give us a call. Numbers are 5092002 र 5092003. These are two numbers. र अलिकति खुसी लागिरहेछ यसपालि चाहिँ अलिक लास्ट इयरको भन्दा यो वर्ष अलिक धेरै चङ्गा उडा जस्तो लागिरहेछ होइन comparatively. So it's nice and I think do enjoy. You should be flying kites, you should be having good time cause it's festival time and it's Dashain. अरू त के गर्नु, सबतिर ठापठुप बन्द छ, रमाइलो गर्नु बाहेक अरू केही पनि छैन। So guys, enjoy wherever you are. नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै पनि हुनुहुन्छ, दसैँ चाहिँ रमाइलो गरेर मनाउनु होला। परिस्थिति फरक हुनसक्छ, त्यही पनि समय निकालेर चाहिँ दसैँ मनाउने प्रयास गर्नु होला। जो जो विदेशमा हुनुहुन्छ, स्पेसल शुभकामना यहाँहरू सम्पूर्णलाई। र आज के को बारेमा कुराकानी गर्ने?
अब आज अब दसैँ भनिसकेपछि चाहिँ अफकोर्स दक्षिणाको कुराहरू आउँछ होइन। अब दक्षिणा नभइकन त केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। So what you think guys, हुन्छ नि तपाईँहरूलाई चाहिँ दक्षिणा चाहिन्छ नै, या त हुन्छ नि दक्षिणा नभए पनि तपाईँले रमाइलो गर्न सक्नुहुन्छ कि, या त दक्षिणा आइसकेपछि मात्रै तपाईँलाई चाहिँ एकदमै रमाइलो लाग्छ, या त दसैँ आएको जस्तो लाग्छ क्या?
या लाइक दसैँमा टिका लाउँदाखेरि चाहिँ स्पेसली टिका लाउँदाखेरि दक्षिणा पाउनु भएन भने चाहिँ यहाँलाई दसैँ अधुरो लाग्छ कि होइन? It's okay, दक्षिणा चाहिँदैन, दसैँ भनेकै टिका लाउने हो, ब्लेसिङ लिने हो होइन। सो त्यो लाग्छ भने टेल अस अबाउट that. अब होइन भन्यो भने तपाईँको रेड कार्ड पनि सुनौँ हामीहरू होइन। So let's listen to your red card. छोरालाई कति दिनुपर्छ, छोरीलाई कति दिनुपर्छ होइन, सो बुहारीलाई कति दिनुपर्छ, ज्वाइँलाई कति दिनुपर्छ, let's listen to that. Mom र ड्याडलाई कति दिनुपर्छ त्यसको बारेमा सुनौँ। तपाईँहरूको दसैँ दक्षिणा रेड कार्ड हामी बुझ्न चाहन्छौँ। मलाई त पैसा नदिए पनि ठिकै छ, नलिए पनि ठिकै छ, I'm okay. मलाई चाहिँ I think blessing र त्यो भयो। सुन न, बच्चा भए चाहिँ त्यो पट्टैको चित्त बुझ्दैन थियो होला, तैँले हुर्किँदै आइसकेपछि कस्तो भने आफूले दिनै बेसी छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि दक्षिणा नभएकै राम्रो।
होइन, दक्षिणा त चाहिन्छै चाहिन्छ होइन, मलाई चाहिँ दक्षिणा चाहिन्छै चाहिन्छ। मैले जतिजनालाई दिनु परे पनि तर थोरै पैसा दिने होइन, आउने बेलामा चाहिँ हुन्छ नि एक मुष्ट एकदमै धेरै पैसा आयो भने चाहिँ I don't mind हुन्छ नि, I be really very happy. अब किन भन्दाखेरि अब हामी अलिकति ठुलो भइसक्यो, अनि त्यसपछि चाहिँ अब हामीले डिमान्ड पनि गर्न पाउँछ नि त। या त स्पेसली मैले अहिले चाहिँ के अब नयाँ नयाँ बिहा गरेको, नयाँ नयाँ दसैँ, फर्स्ट दसैँ, त्यसमा चाहिँ हुन्छ नि अब पुरा पिन पोइन्ट गरेर म भर्खर मेरो फर्स्ट दसैँ अर्को दक्षिणा भन्नु मिल्यो होइन। अनि दिने बेलामा चाहिँ अब यो पालि त हेर मैले कति धेरै पैसा खर्च गर्नु परेको छ, ल यो 5 रुपियाँ पनि के अरे आशीर्वाद छ ल तँलाई भनेर दिन पनि पायो। सो यो पालि चाहिँ
सो उसको ट्याक्टिक्स खासै काम लाग्छ लाग्दैन थाहा छैन, भनिसकेँ यहाँनिर। So I'm sure family is watching, friends are watching र कजन्स are watching. So पक्कै पनि थाहा पाइसक्यो होला सुजिताको strategy. So guys, give us a call. Numbers are 5192002 र 5192003. These are two numbers. र भनिहाल्यो दक्षिणाको बारेमा कुराकानी गरौँ। इफ दक्षिणा दिनैपर्छ भने तपाईँहरूको रेड कार्ड पनि सुनौँ, यति व्यक्तिलाई चाहिँ यति दक्षिणा ठिक्क हो, यति व्यक्तिलाई यति दक्षिणा ठिक्क हो भनेर सुनौँ। वा अदर देन that if होइन दक्षिणा नभए पनि दसैँ रमाइलो नै हुन्छ, आशिष लिने हो, ठुलो बडाको चाहिँ अब आशीर्वाद लिने हो जस्तो लाग्छ भने tell us about that. And I think it's a good topic to talk about cause it's Dashain. र मासु चपाइराख्नु भएको छ, दाँत दुखिरहेको छ भने चाहिँ take care of your teeth as well. र कतिजना त सायद मासु खान नपाएर दाँत तिखारेर बस्दै हुनुहुन्छ होला छिटै नै होइन। सो do that. अब कतिजनाले आज घरमा खसी काट्नुभयो भने भोलि काट्नुहुन्छ कतिजनाले, र कतिजनाको घरमा त 9 दिन पूजा पनि राख्नुहुन्छ धेरैजनाले। So that is there. So हरेक दिनको पूजा सिद्धिँदै गएको छ होला। आशा गर्छु सबैजनाको दसैँ चाहिँ राम्रो होस्, मङ्गलमय होस् र एकदमै खुसीको साथ, हर्षको साथ दसैँ मनाउनुलाई यो शुभकामना छ होइन। अहिले गीतमा जाने हो र गीतबाट आइसकेपछि maybe we'll have more callers as well.
Yes, र अहिलेको लागि चाहिँ एकदमै राम्रो म्युजिक भिडियो, राम्रो म्युजिक भिडियो पछि एउटा छोटो कमर्सियल ब्रेक।
ब्रेकमा नजाउँ, आएर फेरि मेसेजहरू पढौँ होइन। मेसेजहरू टन्नै मेसेजहरू आइरहेको छ हामी। सो ओके, सो ब्रेकमा पनि जान सक्छौँ हामी। So let's see what's gonna happen, but अहिलेको लागि इन्जोय।
Hello, Yes, welcome back again.
Welcome.
You are still watching Call Kantipur. हामी लाइभ आइरहेका छौँ 5 बजेदेखि 6 बजेसम्म, ल 5:50 भनौँ होइन। सो तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। Yes, we are talking about दक्षिणा। दक्षिणा नभइकन चाहिँ दसैँ रमाइलो लाग्छ कि लाग्दैन भन्ने कुरा हो होइन। र अब रमाइलो लागे पनि के के कुराहरूमा रमाइलो लाग्छ त तपाईँलाई, त्यसको बारेमा पनि कुराकानी गर्छौँ। र त्यसको लागि के गर्नुपर्ने हुन्छ त, तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँले कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र काठमाडौँमा हुनुहुन्छ भने चाहिँ सबैजनाले चाहिँ एकदमै हुन्छ नि, जुन चाहिँ ट्राफिकबाट चाहिँ हामी गुज्रिनु पर्थ्यो हरेक दिन होइन, आज चाहिँ एकदमै हुन्छ नि शान्त वातावरणमा चुई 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 लाएर चाहिँ हामी आइरहेका छौँ। र कतिजना चाहिँ आफ्नो घरतिर जानुभएको छ, सबैजना चाहिँ परिवारसँग दसैँ मनाउँदै हुनुहुन्छ। कति पछि भेट्नु भएको होला, कतिजनाले चाहिँ यही पालि मात्र अब after such a long years हुन्छ नि, अब आज नै भेट्नु भएको छ होला। दक्षिणा, I mean not दक्षिणा, टिका लगाएर आशीर्वाद लिनुहुन्छ होला होइन। सो अब यसको बारेमा पनि कुराकानी गर्छौँ। So keep on calling us. र यही भन्दै हामीसँग कति धेरै मेसेजेसहरू आइरहेछ होइन। सो हाम्रो सृजलजीले चाहिँ अब मेसेजेसहरू पढ्नुहुन्छ है त।
Alright, so we've got Prasad Kafle. He says, good evening. Well, good evening. Hari Gurung Tamu हुनुहुन्छ, उहाँ चाहिँ दसैँको सबैजनालाई शुभकामना दिनुहुन्छ, उहाँको साथी सबैजनालाई। आमा मेरी मनोकामनाको मेसेज छ, कस्तो like not a common name on Facebook. उहाँ के भन्नुहुन्छ, हेलो म सिन्धुपाल्चोक जलबिरेदेखि हेर्दैछु, ह्याप्पी दसैँ हजुरहरूलाई भन्नुभएको छ, यहाँलाई पनि दसैँको शुभकामना। अर्को मेसेज छ, मनिषा श्रेष्ठ हुनुहुन्छ, happy Dashain both of you, मैले त पैसाको मतलब लाग्दैन भन्नुभएको छ। वेल, उहाँलाई पनि खासै मतलब लाग्दैन रहेछ, दक्षिणा नआए पनि ठिकै छ जस्तो कुरा गरिराख्नु भएको छ मनिषाले।
मनसाजी, त्यसो भए तपाईँले जति पनि दक्षिणा पाउनुहुन्छ यतातिर पास गरिदिनु भयो हुन्छ, because I want दक्षिणा, you know.
र अर्को मेसेज आएको छ, शोभा श्रेष्ठ हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, ह्याप्पी दसैँ सरुण भाइ एन्ड केन्जल, आम सिस, म जापानबाट भन्नुभएको छ।
केन्जल
सुभाषको मेसेज रहेको छ, उहाँ चाहिँ सरुण है भर्खर हामीले गीत देखेका थियौँ द अग्लिजको सरुण र त्यसै गरी केन्जलको चाहिँ एउटा डुएट सङ थियो। वेल, त्यो गीतहरू चाहिँ उहाँले दुवैजनालाई दसैँको शुभकामना दिनुभएको छ। सुरजी हुनुहुन्छ, एकदम सौन्दर्यमय सुजिता र ह्यान्डसल, एकदम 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 ह्यान्डसी सृजललाई चाहिँ
ल एकदम चाहिँ केही छैन, ह्यान्सी मात्रै छ है।
सो त्यो भन्नुभएको छ होइन। सो मदन बस्नेत हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने पहिले जस्तो होइन, मानिसका आवश्यकता दसैँमा मात्र पुरा गर्नुपर्ने स्थिति अहिले छैन, त्यसैले दक्षिणा विगतमा जस्तो ठुलो महत्त्व नहोला। यसअघि केटाकेटीहरूलाई भने दसैँमा पैसा गन्ने र नयाँ नोट थुपार्ने आकाङ्क्षामा भनेर अवश्य पनि रहन्छ नै। दसैँलाई पैसा जुवा रक्सीको रूपमा होइन, सामाजिक सद्भावको पर्वको रूपमा मनाऊ भनेर भन्नुभएको छ। वेल ट्रु, भेरी ट्रु, हामी पनि अस्तिदेखि त्यही कुरा गरिरहेको थियौँ होइन। रमाइलो गरौँ, ठिक्क गरौँ, घाँटिएर हाड पर्छ होइन। मदनजी तपाईँले भने जस्तै हो, कहिलेकाहीँ अब मान्छेले एक्सेसिभ गर्छन् दसैँमा, एकदम धेरै अब आफूले जति कमाउनुहुन्छ त्योभन्दा नि बेसी गरिराख्नु भएको हुन्छ होइन। सो that is there. अब दसैँ भन्नासाथ यहाँले भनेको जस्तो सद्भावको आशीर्वाद, माया, रमाइलो हो। सो पक्कै पनि पैसामा चाहिँ यसलाई नतोलौँ, जुन चाहिँ मलाई पनि लाग्छ। दक्षिणा अब कहिलेकाहीँ कस्तो हुन्छ भने कतिजनाले चाहिँ अब छोरा बुहारीहरूलाई चाहिँ अलिकति भनौँ नयाँ बिहा भइसकेपछि अलिकति धेरै दिनुपर्ने जस्तो भइरहेको हुन्छ, त्यस्तो नगरे पनि हुन्छ होइन। सो 5-5 रुपियाँ दिए पनि भइगयो होइन, 10-10 रुपियाँ दिए पनि एकदम मनबाट आशीर्वाद दियो भने अझै राम्रो थियो। सो that is that होइन त सुजिता?
You can't read my expressions?
ल ठिक छ, कलर हुनुहुन्छ, कलरलाई सोधौँ के लाग्छ। Hello hello,
Hello. Hello.
Hello.
Hello, नमस्ते. हजुरको शुभ नाम?
हजुर नमस्ते, म मकवानपुरबाट अजय लेखक भन्ने बोल्दैछु। अस्ति पनि मैले फोन गरेको थिएँ, बिर्सिसक्नु भएको रहेछ है तपाईँहरूले।
हजुर?
यहाँको आवाज अलिक राम्रोसित सुनिराखेको छैन।
हजुर,
मकवानपुर चाहिँ बुझियो, उदिप भन्नुभयो?
म अजय लेखक बोल्दैछु मकवानपुरबाट।
ए अजय के छ हालखबर? अस्ति भर्खर कुराकानी भएको थियो।
अँ त्यही त, अस्ति भर्खर फोन गरेको थिएँ।
अब हेलो भन्नासाथ अब अलिकति स्वर चिन्न गाह्रो हुन्छ नि त, अनि त्यो भए भएर नाम सोधिन्छ होइन। अब हरेक दिन कति धेरै हेलो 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 सुनिन्छ, अनि त्यो भए भएर अलिकति कन्फ्युज हुन्छ कहिलेकाहीँ आवाजले। सो अजयजी कस्तो भइरहेछ दसैँ? अस्ति त ठिकै थियो भन्दै हुन्थ्यो, यसपा अहिलेसम्म कस्तो भइरहेछ त?
हजुर, दसैँ एकदम राम्रो भइरहेको छ होइन। अब त्यही अहिले पनि म खाँदै थिएँ, चिउरा र मासु खाँदै थिएँ होइन। अनि त्यही
चिउरा र मासु खाँदै हुनुहुन्थ्यो।
ओहो,
हजुर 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 हजुर
दसैँमा बङ्गारा दुख्छ कि दुख्दैन यहाँको?
हजुर।
दसैँमा बङ्गारा दुख्छ कि दुख्दैन?
खासै दुख्दैन, अब अलिकति भनौँ न के अरे, अब लिमिटमा खाने हो नि त अनि फेरि होइन।
अब यस्तो हुन्छ नि त, जसको घरमा जो मासु पाकि नै रहेको हुन्छ होइन, ल ल चाख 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 दुई चक्टा मासु भए पनि चाख भनेर मासु दिनुहुन्छ होइन।
हजुर
अब अर्को घर जाउँ अर्को घर जाउँ, बरु केही नखाला मासु चाहिँ भए पनि खा भनेर अब सबको घरमा मासु नै दिन्छ नि त।
हजुर
अनि कति चपाउने मासु बङ्गारा दुखिसकेको हुन्छ कि मासु खाँदा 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 खाँदा।
सफ्टवाला मासु खानुहुन्छ होला नि त सबैजनाले, तिमी जस्तो कि र मान्छेले चाहिँ कसरी बङ्गारा दुख्छ त होइन अजयजी?
सफ्टै खाए पनि मासु खाएको खाइ खाएको
हो नि।
त्यही त। ओके अजयजी,
धेरै भङ्गेरी यति खानु छ जसले होइन, अझै चाहिँ भङ्गेरी यस्तो मान्छे जसले यति यति खान्छ होइन, अनि त्यो भङ्गेरालाई के थाहा मान्छेले कसरी खान्छ यताउति भनेर
हजुर हजुर।
अजयजी तपाईँले कतिवटा मासु खान सक्नुहुन्छ ल भन्नुहोस् त?
गनेर त कतिवटा
हामी कति कति खान सक्नुहुन्छ एक दिनमा चाहिँ, कति कतिसम्म चाहिँ लिमिट हो तपाईँको?
एक दिनमा आधा किलो खाने।
अब आधा किलो खान सक्नुहुन्छ दिनभरिमा?
खाइन।
अनि घुम्नु पऱ्यो नि त, सबै आफन्त कहाँ जानु पऱ्यो उनीहरू सबै।
अनि ल यो पनि रमाइलो क्वेसन हुन्छ ल, यो पनि रमाइलो क्वेसन।
याम्मा।
तपाईँलाई के लाग्छ, तपाईँले दसैँभरिमा अजयजी दसैँभरिमा कति केजी जति मासु खाइन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। दसैँभरिमा लगभग 1.5 किलो जति खाइन्छ होला।
कति?
त्यही 2 किलो जति।
दुई एक दिनमा आधा केजी भनिसकेपछि त
फ्याट दुई मानिनँ मैले 2 किलो त। तपाईँको गफ सुने अनुसार त सानो बोको त सिँगै तपाईँले सिद्ध्याउनुहुन्छ।
हजुर हजुर। होइन त्यस्तो होइन नि त, फेरि अब कुनै दिन अब बढी नै हुन्छ होइन, अब आफन्त कहाँ गइसकेपछि त दिन्छ नि त बिस्तारै बिस्तारै। अनि त्यो भइसकेपछि त एक दिनमा आधा किलो 2 किलो त त्यो
त्यही त मलाई चाहिँ के लाग्छ भने मैले दसैँभरि भनौँ न, अब दसैँ सुरु भएदेखि ल के अरे हाम्रो घटस्थापनाबाटै कुराकानी गरौँ ल, घटस्थापनादेखि पूर्णेसम्ममा खाइन्छ होला यार, 5देखि 7 केजी त खाइन्छ होला।
ओ my God.
अब त्यो खै अब जोख्ने कुरा आउँदैन होइन।
अजयजी भनिदिनुहोस् न, सृजल तपाईँ जस्तो चाहिँ छैन मेरो पेट भनेर।
होइन तर लिमिट हुनुपर्छ त्यही त।
होइन, म त खान्छु होला यार, 5देखि 7 केजी मासु त जान्छ होला दसैँभरिमा, टोटल दसैँभरिमा यार।
त्यो त हो, फेरि एकैचोटि पनि हुन्छ नि तर होइन, खाँदाखेरि त होला नि त।
ए ल ल,
होइन अझै चाहिँ सुन्नुहोस् त, तपाईँको पनि जान्छ होला यार, घटस्थापनादेखि पूर्णेको दिनसम्म गर्नुहुन्छ भने त्यत्रो दिनमा त 5देखि 7 केजी त खाइँदैन होला र।
हजुर हजुर। त्यो खाइन्छ होला जस्तो लाग्छ मलाई पनि।
अनि सुस्ताले चाहिँ मुस्किलले आधा केजी पुऱ्याउला होइन।
हो सायद सर। हजुर।
म चाहिँ खान सक्दिनँ त्यस्तो मासु भनिसकेपछि म धेरै खान सक्दिनँ कि, तर
तपाईँ किन तपाईँ
म भेजिटेरियन चाहिँ होइन, मलाई मासु एकदम मनपर्छ, तर पनि यस्तै चाहिँ खान सक्दिनँ कि एक दिनमा बरु 2-3 पिस या त 4-5 पिस त्यस्तो मात्रै खान सक्छु।
यस्तो एकदम एकदम झुट बोलिरह हो। हेर्नुहोस्, तपाईँले बोको सिद्ध्याउनुहुन्छ, मैले खसी सिद्ध्याउँछु, यसले एउटा पाडो सिद्ध्याउँछ, हेर्नुहोस् त्यसरी खान्छ मासु होइन।
होइन त्यही त उहाँले खाना चाहिँ हुन्छ होला होइन, यहाँ अहिले यो अब लाइभ भन्दा चाहिँ अब अलिकति उहाँले चाहिँ भन्नुभयो होला।
हो एकदम सही चिन्नुभयो अजयजीले,
अजयजी तपाईँ मेरो साइडमा कि सृजलको साइडमा?
उहाँ खसी बोकाको साइडमा।
म तपाईँहरू दुईजनाकै साइडमा हो म।
अजयजी सुन्नुहोस् न, अब आजको मुख्य प्रश्नतिर जाउँ है त। सो आज हामी के कुराकानी गरिरहेको थियौँ भने दसैँमा दक्षिणा नभए पनि हुन्छ यहाँलाई कि होइन, दक्षिणा चाहिन्छै चाहिन्छ टिका लाउँदाखेरि?
हुन्छ हजुर। त्यो अब कतिपय अवस्थामा चाहिँ अब दक्षिणा चाहिँ अब भनौँ न पहिल्यैदेखि अब परम्परा नै त्यो दक्षिणा दिइरहेकै हुन्छ होइन।
अह अह
अब अहिले त के भइसक्यो भने नि दक्षिणा दिएन भने टिका लाउन के जानु भन्ने पनि थाहा छैन होइन।
हो है। सो कहिलेकाहीँ यस्तो हुन्छ लाइक घरमा आएर क्या खाम हेर्ने क्या, यसले त 100 रुपियाँ मात्र हालेछ भनेर बेलुका आएर हुन्छ नि।
हजुर हजुर।
सो अभियसली त्यस्तो गफ पनि हुन्छ होला घर आइसकेपछि हुन्छ नि। अब खाम चाहिँ राम्रो हेर्नुहोस्, खाम 25को भित्र 20 रुपियाँको नोट भयो भने पनि दुःख लाग्छ होइन। सो
त्यो खाम चाहिँ लास्टै ठुलो होइन, अनि भित्र चाहिँ पैसा 5 रुपियाँ मात्र भएको।
अनि त्यो खाम पनि त पछिको लागि काम लाग्यो नि त नि, कुनै एउटा के अरे बिहा भोजमा जाँदै हुनुहुन्छ भने त्यो राम्रो खाम पनि त युज भयो नि त, तपाईँले पछि किन्नु परेन नि त होइन? 20 20 is equals to 40 rupees पाउनुभयो तपाईँले।
हो हजुर।
20 त्यो भित्र खामभित्र 20 रुपिस छ भने पनि त नि 40 रुपिस त पाउनु भयो नि त खामको।
त्यही त खाम अब त्यो बेच्ने कुरा आउँदैन फेरि, त्यो त्यत्तिकै कुहेर जान्छ।
ल अब भन्नुहोस् यहाँलाई के लाग्छ, सो दक्षिणा नभए पनि हुन्छ कि हुनैपर्छ, के लाग्छ अब चाहिँ?
त्यो दक्षिणा चाहिँ अब यस्तो हो, अब सानसानो बुढाहरूलाई चाहिँ अब चाहिन्छ नै होइन।
बच्चा बच्चीहरूलाई त चाहियो नै हो।
त्यो उनीहरूले बुझ्दै बुझ्दैन हेर्नुहोस्, अब ठुल्ठुलोलाई चाहिँ अब उनीहरू बुझ्छन्, अब दक्षिणा अब भए पनि नभए पनि त्यसको खासै महत्त्व हुँदैन। अब मेन कुरा त अब पहिल्यैदेखि चलिरहेको आशीर्वाद दिने काम हुन्छ होइन।
अह अह
अब त्यही नै होला ठुलो जस्तो लाग्छ। अब त्यो दाम त अब कमाइन्छ नि त होइन, सबैले कमाइरहेकै हुन्छ, त्यो दाम दिनु मात्रै ठुलो कुरा नै होइन भन्ने जस्तो लाग्छ मलाई। हजुर।
मलाई त चाहिन्छ दक्षिणा, भाँडाभुँडीहरूलाई नदिए पनि मलाई त चाहिन्छ बरु।
हजुर हजुर।
म त दक्षिणा बिना त म यो पालि दसैँ नै के अरे कटाउँदिनँ।
सही हो होइन, हो त्यो हो
अह ल अजयजी, अह
ल thank you so much Ajayji है, तपाईँसँग कुराकानी गरेर एकदमै रमाइलो भयो। सो तपाईँलाई पनि ह्याप्पी दसैँ है त।
हजुर हजुर। तपाईँहरूलाई पनि धेरै धेरै दसैँको शुभकामना छ।
Thank you.
हस्, दसैँभरि 10 KG पुऱ्याउनु होला है त।
Okay okay okay.
Alright, bye bye.
Okay, bye bye.
So गाइज, या जेनरली अब भनौँ रमाइलो कन्टेक्स्टमा कुराकानी गर्दाखेरि एकदम धेरै मासु खाइन्छ नि त, जसको घरमा गए पनि सबैले मासु नै अफर गर्नुहुन्छ खानालाई। So that is there. But guys, on a fun note, fun नोटमा कुराकानी गरौँ। फन नोटमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ मेसेज पनि पठाउनुहोस्। दसैँभरि यहाँले कति केजी मासु खानुहुन्छ जस्तो लाग्छ यहाँलाई, सो त्यसको बारेमा बताउनु होला। बट अहिलेको लागि it's time we show you another beautiful song. We'll catch you guys after that. Welcome back after that commercial break, and before than that we showed you a beautiful song by Sushant KC. I hope you guys enjoyed that. Rangin Rangin Raatma. Right, so अहिले सबै थोकतिर रङ्गिन छ, आकाश पनि एकदम रङ्गिन छ, तास के अरे सरी तास भन्ने आएको छ, चङ्गा उडेर देखिरहेको छौँ हामीले होइन। So yeah guys, hopefully you guys are having a good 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 Dashain.
Okay, anyway, so yes, सृजनाले भने जस्तै एकदमै रमाइलो भइरहेछ होला तपाईँको दसैँ। र हिजो अस्तिसम्म त्यस्तो दसैँ आएको जस्तो चाहिँ त्यस्तो भइरहेको थिएन मलाई चाहिँ त्यस्तो फिल भइरहेको थिएन।
तिमीलाई फिल भएको थिएन?
तर आज चाहिँ हुन्छ नि जब when I met हुन्छ नि अब फ्यामिली, अब not just अझ यस्तो हुन्छ नि त, अब यता घरको फ्यामिली अब
सेलिब्रेसन स्टार्ट भयो, त्यो भएको कारणले गर्दाखेरि तिमीलाई दसैँ फिल भयो। एनिवेज, वीभ गट कलर. हेरौँ को हुनुहुन्छ। हेलो हेलो,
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 हजुर सर, को हुनुहुन्छ, कहाँबाट?
म पुरङ्गे तनहुँबाट
तनहुँबाट को भन्नुभयो?
अमृत भट्टराई।
अमृत।
अमृतजी, के छ हालखबर?
हजुर।
तपाईँको दसैँ कस्तो भइरहेछ त?
मेरो दसैँ राम्रो चलिरहेको छ नि। निलमजीको?
म सुजिताजी हो।
हो, निलमजी हुनुहुन्थ्यो त पहिला त।
पहिला निलमजी हुनुहुन्थ्यो, उहाँ टिका लगाउन जानुभयो,
हो, तपाईँले बिदा पाउनु भएन।
मैले बिदा पाइनँ। हेर्नुहोस् न, तपाईँको निलमजीले मेरो बिदै लिएर जानुभयो भने।
हो र?
भर्खर भर्खर बिहा गरेर त्यही पनि छुट्टी पाएन बिचराले।
भनेपछि तपाईँहरूको दसैँ राम्रो छैन, रमाइलो छैन अहिले।
हजुर
तपाईँले दसैँ राम्रोसँग मनाउन पाउनु हुनु भएन घर गएर।
होइन, तर मैले त फुल अन रमाइलो साथ मनाइरहेको छु कि अब यस्तो भइरहेको छ नि त, अब यता काममा आउँदाखेरि छुट्टै रमाइलो हुन्छ, फ्यामिली मेम्बर्सहरूसँग छुट्टै रमाइलो हुन्छ, अनि त्यसपछि कल्चरली चाहिँ अब जाने हो भने चाहिँ पूजाआजा गर्दाखेरि चाहिँ त्यो पनि छुट्टै रमाइलो भइरहेको छ क्या। सो नयाँ एक्सपिरियन्स भइरहेछ मलाई चाहिँ।
आफ्नो हो र?
हो नि,
अमितजी कहाँ बोरिङ हुन्छ त, झन् काम यस्तै रमाइलो लाग्छ हामीलाई सो गर्न। So we come we do live every day होइन। अब यो कामै अल्छी लाग्ने नराम्रो लाग्ने भए त हामी किन गर्थ्यौँ होला, राइट?
त्यो पनि हो।
अनि दसैँमा झन् तपाईँहरूको गफ सुन्न पाइन्छ, कस्तो खुसी लाग्छ। ए सुन्नुहोस् न,
एउटा कुरा चाहिँ बाध्यता पनि हुनसक्छ नि त।
अब त्यो अब यो सो गरिसकेपछि रेस्पोन्सिबिलिटी पनि हुन्छ पक्कै पनि होइन?
एउटा जिम्मेवारीको कुरा पनि आउँछ।
बाध्यता भएको भए त सृजनालाई मात्रै छोडेर जान्थेँ नि म त। ला चला एक्लै भनेर क्या।
ल सुन्नुहोस् न अमितजी, अब हामी दुईवटा कुरा गर्छौँ आज। एउटा पहिलो चाहिँ एकदम रमाइलो प्रसङ्गमा कुराकानी गर्छौँ। मासु कति खानुभयो अहिलेसम्म?
मासु त के गर्नु, म त 3-4 महिनादेखि मासु खाएको खाइछु।
ओहो, ल यो
दसैँमा मात्र होइन कि 3-4 महिनादेखि नै खाइरहनु भएको छ।
मलाई त सधैँ दसैँ जस्तै नै हो।
ओके, ल त्यसो यसो गरौँ। अस्ति हाम्रो घटस्थापना छ नि, घटस्थापनादेखि आजको दिनसम्म तपाईँले कति केजी मासु खानुभयो होला त?
हजुर।
ल
घटस्थापनादेखि आजसम्म मैले 10 केजी जति खाएँ।
10 केजी।
10 केजी?
दसैँ 10 केजी खानुभयो अरे, दसैँसम्ममा कति पुऱ्याउनुहुन्छ त?
हजुर। अब दसैँसम्म
पुर्णेको दिनसम्ममा कति पुग्ला?
अब 2-3 किलोभन्दा खान नसकिएला।
हजुर?
अब 2-3 किलोभन्दा खानु नसकिएला।
हो,
मलाई पनि त्यस्तै लाग्यो, एकदमै हुन्छ नि अपच होला जस्तो लागिरहेको छ मलाई तपाईँलाई।
एउटा खसी त
म पनि आफै बिरामी हुन्छु जस्तो हुन लागिसक्यो कि।
एउटा खसी त सिँगै भ्याउनु हुँदो रहेछ होइन, सानो खसी त 10-15 केजीको खसी त तपाईँले त।
ए रमाइलोको लागि भनेको के।
ए
ल ठिक छ। ल अब अर्को मेन प्रश्न, किनभने अर्को कल पनि आइसक्नु भएको छ होइन। सुन्नुहोस् न, तपाईँलाई दसैँमा टिका लगाएर दक्षिणा दिनुपर्छ कि नदिए पनि हुन्छ जस्तो लाग्छ?
हजुर। मलाई दक्षिणा दिनै पर्छ, म त यहाँ नाति हो, कसैको नाति पर्छु छोरा पर्छु, दिनै पर्ने।
हो नि होइन, त्यो त दिनै पर्यो नि, दक्षिणा नभएको र दसैँ के रमाइलो भयो त होइन त।
त्यही म त गाउँघरतिरको
गर्नु पर्यो नि नयाँ नयाँ नोटहरू।
लगभग सानो मान्छे नै पर्छु कि।
हो भने सानो भइसकेपछि, कान्छो भइसकेपछि प्यारो भएको नाताले पैसा चाहियो, दक्षिणा चाहियो।
ओ
कान्छो भएको नाताले अधिकार पनि हुन्छ कि एउटा।
हक अधिकार
ल 5 रुपियाँ दिए पनि ठिक।
त्यस्तो त कहाँ भयो त नि।
जोस मिनिमम 10 रुपियाँ जति चाहिँ चाहियो।
कति मिनिमम?
होइन, 10 रुपियाँले कहाँ हुन्छ आज, केही पनि आउँदैन 10 रुपियाँले, चोखोपन पनि आउँदैन।
अनि कति चाहियो त?
चोकोफोन पनि आउँदैन, चोकोफोनको कति हो र?
चोखोपन पनि अब हेरी हेरी छ नि त।
हेरी हेरी सर, अहिले पनि 5 रुपियाँ छ जस्तो लाग्छ मलाई चोकोफन है।
ओ सानोवाला खानु न त।
ल यहाँलाई कति चाहियो त? मिनिमम कति चाहियो त टिका लगाएर दिन पर्दाखेरि?
मिनिमम बढी नै चाहियो, 10 रुपियाँले केही हुँदैन।
ए ल
50 रुपियाँ चाहियो त्यसो भए तपाईँलाई?
50 रुपियाँ कि 100 रुपियाँ चाहियो मलाई।
ल ठिक छ,
ओ 50देखि स्टार्ट भएर चाहिँ 100 रुपियाँसम्म चाहिँ चाहियो चाहियो, त्योभन्दा बढी दिए पनि we don't mind होइन त?
चाहियो चाहियो, त्यहाँभन्दा बढी जति दिए पनि केही भन्नेवाला छैन।
ओके। ल अमितजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। यहाँको दसैँ एकदम शुभ होस्, रमाइलो होस्, टन्नै दक्षिणा पाउनु होला है त। अहिले हामी छुट्टिन्छौँ,
ल तपाईँहरूको पनि टिका लगाउनु नपाए पनि एकदम राम्रो होस्
टिका त लगाइहालिन्छ नि
टिका
घर परिवारको हातबाट।
हामी,
लगाइन्छ नि।
टिका त लाउनुहुन्छ होला तर घर परिवारको हातबाट।
अँ लगाइन्छ, यहीँ हुनुहुन्छ हाम्रो।
अँ मेरो हाम्रो घर परिवारै यतैतिर हुनुहुन्छ।
सो त्यो भएको कारणले गर्दाखेरि हामी लाउँछौँ मजाले है त।
हो ल त त्यसो त एकदम राम्रो भयो नि।
ल
एकदमै राम्रो भएको छ। ल तपाईँसँग पनि कुराकानी गर्नु पाइयो, झन् राम्रो भयो है। सो अहिले हामी छुट्टिन्छौँ sir, bye bye.
ल ल।
Anyways, we've got another caller in line. हेरौँ को हुनुहुन्छ। हेलो हेलो,
हेलो
हेलो नमस्ते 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 नमस्ते।
ओहो दिपेशी, के छ हालखबर?
सन्चै छ तपाईँलाई विजय दशमीको
दिपेशजीको हालखबर सन्चो छैन जस्तै छ नि।
होइन, मलाई सन्चै छ, मैले सन्चै छ।
अँ घाँटी बसेछ है क्या हो?
होइन, मैले लुकेर फोन गरेको कि लुकेर फोन गरेको।
ए लुकेर टोइलेटमा, तपाईँ टोइलेटमा बसेर फोन गरिराख्नु भएको छ?
लुकेर फोन गर्नुभएको?
हजुर हजुर,
किन त्यसरी लुकेर फोन गर्नुभएको?
अरूले सुन्छन् भनेर।
ओइ बाबा,
के खत्रै कुरा गर्न लाग्नु भएको छ कि क्या यहाँलाई? बताउनुहोस् त, टोइलेटमा लुकी लुकी फोन गर्नुको कारण चाहिँ के थियो?
होइन नि, कति फोनमा खर्च गरेको भनेर भन्छ नि त। अनि
ओ आमा हो,
ए बा, कहाँ कहाँ चाहिँ फोन गर्नुहुन्छ त तपाईँ अनि दिनभरि त्यस्तरी बेसी नै पैसा खर्च गर्ने गरी फोनमा?
कहीँ पनि गर्दिनँ,
ए ल ठिक छ, सुन्नुहोस् न, दसैँमा मासु कतिको खानुहुन्छ तपाईँ?
खान्छु खसी कुखुराको दुवैको खान्छौँ।
दुवैको, यो दुवैको मिसाएर खाँदाखेरि दसैँभरिमा कति केजी जति मासु खाइन्छ जस्तो लाग्छ?
2 किलो।
2 किलो मात्र दसैँभरिमा तपाईँ एक्लैले?
हजुर हजुर,
सबैजनाको त पेट तिम्रो जस्तो कहाँ हुन्छ झन् नि,
होइन, अब आफन्तकोमा पनि गइन्छ, यताउति गइन्छ, अलिअलि अलिअलि गर्दा कलेक्टिभली गर्दा त धेरै नै हुन्छ कि।
एक एक पिस मात्रै खान्छ होला नि त।
ल एनिवेज, ल अर्को कुरा है त दिपेशजी, अब दक्षिणा के लाग्छ यहाँलाई? टिका लगाइसकेपछि दक्षिणा दिनै पर्छ कि नदिए पनि हुन्छ?
दक्षिणा पनि सबैभन्दा ठुलो आशीर्वाद हो, दक्षिणा ठुलो कुरो होइन नि।
होइन, आशीर्वादको सँगसँगै दक्षिणा पायो भने त त्यो त झन् बोनस पोइन्ट हो नि त,
ए दक्षिणा पनि दिनुपर्छ।
हामी कुस्ती खेलिरहेको छौँ यहाँ, पोइन्ट चाहिने तिमीलाई दसैँमा?
होइन? न लाइक अब जस्तै यस्तो हुन्छ नि त दिपेशजी, होइन?
हजुर
सुन्नुहोस् न, सुनिरहनु भएको छ दिपेशजी?
सुनिरहेको छु।
ओके, सो दिपेशजी, अब जस्तै अब आशीर्वाद मात्र लिँदाखेरि चाहिँ अब जहिले पनि आशीर्वाद लिइरहेको त हो नि, तर दक्षिणा लिनको लागि त दसैँ नै आउनु पर्यो नि त। अब यत्रो एक वर्ष कुरिसकेपछि आशीर्वाद मात्र लिएर भयो त?
हजुर हो,
अँ अभियसली why पैसामा बिक्नु भएन नि त सुस्ता, पैसामा बिक्नु भएन।
ल 5 रुपियाँ मात्र भए पनि I don't mind, 5 रुपियाँ मात्र भए पनि I don't mind, but I need दक्षिणा, होइन दिपेशजी?
हजुर हजुर हो।
ल भन्नुहोस्, अब दक्षिणा के अरे हुनै पर्छ कि हुनु नभए पनि केही पनि हुँदैन?
थोरै दिनुपर्छ होइन, घाँटी हेरेर हात लिनुपर्छ होइन, धेरै।
ल त्यही त, थोरै दिए पनि केही फरक पर्दैन, तर दक्षिणा चाहिँ चाहियो होइन?
हजुर हजुर हो,
ल ठिक छ, thank you so much दिपेशजी। अब लुकी लुकी फोन गरिरहनु भएको छ, धेरै पैसा नखर्च गर्नु है त।
हुन्छ हुन्छ, bye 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 bye.
ल दिपेशी, bye bye, thanks for calling and all the people watching us. कार्यक्रम हेर्दै हुनुहुन्छ होला। आज अलिकति छिटो बिदा माग्नुपर्ने कारण छ अहिले चाहिँ। सो हामी will be going right next to breaking news. So guys, have a very wonderful Dashain and we'll see you guys tomorrow as well. So अहिलेको लागि heading on with breaking news.